हेलो एभ्रिवान, आज चाहिँ धेरै दिनमा भ्लग बनाउन आँट्दैछु। 6-7 दिन एक हप्तै हुन लाग्यो होला। आज चाहिँ हामी मार्केट जान आँट्दैछौँ सब्जीहरू लिनुको लागि, किनभने सबै सकिसकेको छ सब्जीहरू। हुनुहुन्छ सञ्जीव राई, नाइमा खेल्दैछ यहाँ उफ्री उफ्री, अर्को सुतिरहेछ। बलले लाग्लै तिमीहरूलाई जो भित्र। ल लाग्यौँ गाइजहरू हामी एकछिन बजार। खासै भ्लग बनाउने इच्छा त छैन, भ्लग बनाउने, त्यही पनि अब भएको सब्सक्राइबरहरू पनि घटिजानु हुने हो कि भनेर यसो सर्ट भिडियो बनाउन आँट्दैछु। ल गाइजहरू, हामी चाहिँ यहाँ सब्जी मन्डी आएर पनि प्याज आलु चाहिँ छानिसक्यौँ, किनिसक्यौँ। अब हामी टमाटरको तर्फ जाँदैछौँ। यहाँ चाहिँ टमाटरहरू छानेर अब लिनु आँट्दैछौँ। दामी खोर्सानी किन्यौँ हामीले, थोरै, धेरै किन्यौँ भने कुहिहाल्छ, किनभने हामीसँग फ्रिज छैन।
भन्नु त नम्बर 9800 9800।
ल गाइजहरू, हामी चाहिँ बजार गएर आएर पनि बुढोले यहाँ आज स्पेसल चिकन चाउमिन बनाइसक्नु भएको छ। यहाँ रहेछ हाम्रो चिकन चाउमिन, दामी दामी।
अब हामी खाने मात्रै भएको छ।
आजको हाम्रो कुकम्यान सञ्जीव राई, रोशना मगरको थुप्रो दिन भइसक्यो रेस्ट भएको, नानीको स्कुल नलागेदेखिको रेस्ट भइरहेछ सालमा।
नो रेस्ट, मलाई त्यो किचन खानादेखि मलाई खानु पनि मन
चुप लाग। 10 बजेदेखिको यो बिहान 10 बजीसम्म सुत्छ, 12 बजे भात खान्छ बिहान, दिनभरि पनि सुत्छ यो, खाजा पनि बनाउँदैन। मेरो पुन्टुमा हेरेर छ।
केही गर्दैन, केही काम छैन गाइस।
तेरो पनि काम छैन बहिनी।
अब हाम्रो मात्रै एक दुईवटा काम छ, अरू कसैको काम छैन यहाँ। म लुगा धुन्छु, कोठा सफा गर्छु, अरूको नो।
बुहारीहरू चाहिँ गर्नै पर्छ।
ए देखाइदिनु, तिमी मेरो छोरी लडेर यहाँ घाउ भएको छ गाइजहरू। आया भयो के भन्ने त सानो, कहाँ लडेको?
गाउँ म अझ लडेको।
लड्छौ त छाडा भएपछि नि। तिमी ब्याड गर्ल कि गुड गर्ल हो?
Good girl.
ए ओके ठिक छ। भर्खर सुतेर उठेर चाहिँ बहिनी, त्यही भएर यहाँ वाउ भाग लाग्दै हुनुहुन्छ मेरो बुढोले।
यो नाइमा नानालाई यो उसलाई मेरो
दिनु न, यत्रो धेरै खाइसक्छ
यत्रो यिनीहरूले
खाए खान्छ नखाए
पापाको माया। ओ my God. हामी चाहिँ चिकन चाउमिन खानु सुरु गऱ्यौँ है।
मैले
नखाइकन अगाएँ, हेलो म अगाएँ अरे। मेरो छोरी चाहिँ अलिक बिरामी छ, त्यही भएर खासै खानु मान्दैन।
ल
सालीको लागि फाल्टै।
त्यसको लागि फाल्टै होइन, सबैको लागि परेको। यो अलिक नपाएको जस्तो भयो।
ए
ल यसलाई चाउमिन नखाने रहेछ, यसले मासु मात्रै खाने रहेछ। खाइसक्यो
चिकन लभर हो नि त यो, चिकन होइन मिट लभर हो, मिट गाइजहरू।
गोरु बस्दैन खान्छ।
गोरुको मासु मजाले।
म खाँदिनँ,
चाउमिन
दुईजना खाएर आउनु।
ल ल ल अझ रोटी खान्छ कि गाउँले।
चप्पल उगालिन्छ, त्यसपछि उगालिन्छ, काटिदिन्छ मोमो।
जाऊ सुत्दै गर। त्यो कस्तो बनाएछ प्रतिक्रिया केही दिँदैन त छोरी सालीले त तपाईँले बनाएको चाउमिन।
मामु मामु मिठो बनाएको।
मलाई चाहिँ मिठो लागिरहेछ।
Not bad.
रोशना मगरले सोच्दैन मन भने म यो भन्दा दामी बनाउँथेँ भनेर।
नेभर खाएको अस्ति
कहिले अस्ति भाइ बहिनीलाई थाहा नै छैन।
पर्नु दामी बनाएछ साथीहरू, मेरो बुढोले चाउमिन बनाउनुपर्छ।
गाइजहरू, एउटा भ्लग छ मेरो माउमा, त्यहाँ चाहिँ हल्दी लगाएको चाउमिन छ कि।
तर कसले खानु लाग्यो?
भोक खप्नु नसकेर चटपटा बनाएको छ अगाडि रोशना मगरलाई, किनभने दिउँसो खाजा बनाउनु अल्छी गरेर यसले रोटी बनाएको खाएन, चटपटा बनाउन अलिकति भनेर बनाएन। अनि मलाई त चटपटा बनाउनु आउँदैन नि फेरि।
उसले त चप्पल पनि तितो बनाउँछ गाइस।
के भन्छ ल
तितो चाहिँ बनाउनु हुँदैन ल।
खानु यति नै हो।
चाउमिन त्यति नै हो। त्यसो खाइँदैन, यसले खाँदैन, के खाएर खाएको छ।
बन्द गरिदिनु,
चाउचाउ, चिप्स,
ए
यो बन्द गरिदिनु,
अन्डा, रोटी।
हजुर
यो बन्द गरिदिनु त
यिनीहरू धेरै राख्नु भएछ। अनि
यिनीहरूलाई अलिक बढी भएछ।
अलिकति नेलो राख्नु त पिरो छ होला।
तपाईँ खाएछ ल, म दुनु त्यसपछि हालिदिनु ल।
मान्छेलाई ढाड हेर्नु मन लाग्दैन क्या, नेलो उता फर्की भयो किन?
तपाईँले हाल्नु।
तिम्रो उता ढाड मात्रै देखिरहेको छ उता युट्युबमा भिडियोमा।
नदेखाउ।
उता फर्क, त्यता।
हेलो गाइस भनिदेऊ।
Hello guys. Mummy, तपाईँको यहाँ ढाडमा के छ? ए ए मामु, तपाईँ मामु तपाईँ
हो।
चाउमिन त
किन्दिनँ। म खान्छु ल, म यिनीहरूलाई दिँदिनँ ल।
हस् दिदी।
लगभग तिन साह्रै यिनीहरूलाई दिँदैन।
अलिअलि भोक हुँदा मिठो हुने हो क्या, भोक भएन भने 84 व्यञ्जन पनि मिठो हुँदैन, रोड सेकुवा पनि मिठो हुँदैन।
लिनु।
Thank you.
त्यसो चाहिँ खानु पर्दैन है मासु।
यो चाउमिन तेरो भोलिको हो, त्यो मासु चाहिँ त्यो चाउमिनसँग खाँदा हुन्छ।
कति माया गरेको हौ मेरो छोरीले।
फेरि अगाडि सकिन्छ।
केएफसी स्टाइलको रोटी बनाएर खुवाउनुहुन्छ बुढाले हामीलाई एक दिन।
मामु, म तपाईँ पानी दिन्छु नि।
मासु त छोड्छ।
आफूले बनाएको चाउमिन आफूलाई कस्तो लाग्यो तपाईँलाई?
भोक लागेको मिठो पनि लाग्यो, अलिक तातो चाहिँ खान पाइएन स्ट्यान्ड खोज्दा होइन।
नाम के हो?
ठिक हो, मिठै हो।
त्यो केएफसी बनाएर खुवाउनु न हामीलाई एक दिन। चिकन
बिस्तारै
450 रुपियाँ केजी।
एक केजीले पुगिहाल्छ हामीलाई। काठमाडौँमा फेरि अहिले ब्रोइलरको मासु यति धेरै महँगो भइरहेछ।
को बोलेका यसले चक्लेट मिल्छ।
भइरहेको भइरहेको
हस् नाना,
मेरो जेनजी तिमी को भन्छ त उता?
यो जेन्जी होइन,
ठ्याक्क कोक खानु पाएको भयो अहिले।
तिमी को भनेको त उता?
जेन्जी।
जेनजी पुस्ता हो म भन होइन।
मैले कुक
मेरो याद आउँछ? ओ, म कहाँ गएको याद आउँछु?
यस्तो बसे पछाडि यो यसले फोटो सबै भिडियो बिगारेको छ। यता फर्काएर बस न, उता फर्काएर मेरो साइड म बसेको साइड बस।
एकछिन खाइसक्छु।
तिमी यहाँ बस, अनि फोटो तिम्रो भिडियो राम्रो देखिन्छ। यहाँ बस, यहाँ उतापट्टि पछाडिबाट बस्यो भने राम्रो देखिँदैन।
रोकिन्छ।
ल यो नेलो र नाइमाको
ए मैले खाइसकेको अवस्था।
मेरो नेलुले चाहिँ खाएन, किनभने चाहिँ खोकी लागेर दबाई खाँदैछ। Thank you. यो मेरो छोरी चाहिँ तिर्खा लाग्यो भने भात अड्क्यो भने पानी ल्याइदिइहाल्छ हतार हतार होइन।
मैले चटपटै खाइसकेँ त्यहाँबाट।
गुड गर्ल्स।
Hello, bye bye. आजको बाई बाई।
Bye bye.
हस् त, बाई बाई।
ल ओके गाइस, धेरै दिन पछाडि भ्लग बनाइयो, किनभने तपाईँहरूलाई थाहा छँदैछ अहिलेको हाम्रो देशको स्थिति, त्यही भएर बनाउनु मन थिएन। त्यही पनि आज चाहिँ अब धेरै दिन भयो भनेर हामीले यसो भिडियोको सुरुवात गऱ्यौँ भ्लगको। सो आजको भिडियो यति नै। हाम्रो युट्युब च्यानलमा माया गरिदिनु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा यसरी नै माया सपोर्ट गर्दै लैजानुहुन्छ भन्ने आशाका साथ नेक्स्ट भिडियोमा भेटौँला।
हस् त, बाई बाई।